ल अब चाहिँ नि भोलि साँझ सबै यहाँ चट्ट उपस्थित हुनु पर्यो फिल्म हेरौँला सबै बसेर।
ए ल ल,
हाम्रो ईकु सर पनि आइसक्नु भएको छ। ल हामी यहाँ आजदेखि तयारी सुरु गरेका छौँ। ल लाइभ नि ड्याङ्ग।
लाइभ हो, ओके ओके, सबैलाई खबर गर्नुहोस् त।
ल है, ल सबैजना आउनु होला नबिर्सिकन है।
एकदम थेगुवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँले भनिदिनु न।
ए हाम्रो इकु सर यहाँ आउनुहुन्छ है।
नमस्ते यहाँहरू सबैजनालाई। म थेगुमा हाम्रो तारा होटल एन्ड रेस्टुरेन्टमा म यहाँ छु। तपाईँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। भोलि स्याटरडे मसँग रमाउनलाई अनि फिर्के फिल्म हेर्नलाई तपाईँहरू पनि सबैजनालाई निमन्त्रणा गर्न चाहन्छु। र हाम्रो चन्द्र लामाजी अनि सम्पूर्ण साथीहरूले सहयोग गर्दै हुनुहुन्छ। हाम्रो पाण्डेजी पनि हुनुहुन्छ, हाम्रो साउजीले पनि एकदम सहयोग गर्दै हुनुहुन्छ। सबैजनालाई निमन्त्रणा गर्न चाहन्छु। सबैजनालाई एको एको इन्को इन्को भन्न चाहन्छु। अब चन्द्रजीलाई बोलाउनु
ल चन्द्र सर
थेगुवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली हास्य कथानक चलचित्र फिर्के हेर्नको लागि भोलि शनिबारको दिन ठिक 4 बजे थेगुको एकदमै निकै नै मस्त रेस्टुरेन्ट तारा रेस्टुरेन्टमा तपाईँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक चुरो निम्तोसहित हार्दिक निमन्त्रणा गर्दछु रमाउनुको लागि। र हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो स्नेह आश्रमको भवन निर्माणको लागि हो।
उद्देश्य
तपाईँहरूको सानो सहयोगले साना साना अनाथ बालबालिका 14 जनासम्म अहिले 14 जना बालबालिकाहरूको लागि तपाईँले केही गर्न सक्नुहुनेछ। तपाईँहरूको सानो सहयोगले चाहिँ उहाँहरूको उज्जवल भविष्यको निर्माण हुनेछ। त्यसको लागि त्यसैले तपाईँहरू चाहिँ अब फुर्सद हुनुहुन्छ भने भोलि शनिबार ठिक 4 बजेबाट त्यही थेगुको तारा रेस्टुरेन्टमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
इकु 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 कपिराइट हालिदिनु तपाईँलाई।
हजुर आफै पनि बोल्छु।
ल है, ल अब सबै अब भनिसक्नुभयो हाम्रो ईकु सरले, चन्द्र लामा सरले। भोलि चाहिँ मेरो तर्फबाट पनि धेरै धेरै स्वागत छ हजुरलाई, आउनु होला, रमाइलो गर्नुपर्छ। यहाँ हाम्रा सर पनि सँगै हुन्छ, सँगै फिल्म हेर्ने मजा अर्कै बेग्लै हुन्छ, त्यसको अनुभव लिनु होला, आउनु होला सबैजना। धन्यवाद। ल तपाईँले भन्नुहोस् फेरि।
सकिसक्यो त त्यसलाई, ओके गरिसक्नु भयो।
हौला
ए हजुर, भोलि सबैजना यहाँ थेगुमा चाहिँ हाम्रो ईकु सरसँग 4 बजे होइन, बेलुका 4 बजे यहाँ तारा रेस्टुरेन्टमा चाहिँ आउनु होला। सँगै बसेर हेर्नुपर्छ सबैजना।
यहाँ सबैजनालाई फेरि पनि स्वागत भन्न चाहन्छु। र जो मैले नेपालबाट आएँ, अब यहाँ चाहिँ पहिलो सो हुँदैछ यहाँ, त्यसपछि भोलि यहाँ हुँदैछ भनेदेखि पर्सि चाहिँ फेरि उता त्यो सोलमा हुँदैछ, तपाईँहरू त्यहाँ पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो उद्देश्य चाहिँ के छ भने, जो तपाईँहरूलाई थाहा छ कतिजनालाई इकुको 12-13 जना छोराछोरी भन्नुभएको छ होइन, जो भूकम्पमा परेर प्यारेन्ट्स गुमाएका नानी बाबुहरू चाहिँ मैले स्नेह आश्रम भनेर खोलेर मैले राखेको छु। मूलपानी स्थित छ। तपाईँहरू कतिजनालाई थाहा छ। यदि युट्युबहरू हेर्नु भएको छ भने, अनलाइनमा हेर्नु भएको छ भने तपाईँहरू आउन सक्नुहुन्छ, मलाई भेट्न सक्नुहुन्छ। मेरो उद्देश्य चाहिँ अब हामी कलाकारहरू जुन जुन ठाउँमा पनि पुगिरहेका हुन्छौँ, अनि तर हाम्रो सोच विचार चाहिँ एउटै छ। जुन ठाउँमा पुगे पनि जस्तो भए तापनि र ती नानी बाबुहरूको चाहिँ भवन निर्माण गरेर उनीहरूको लागि चाहिँ एउटा स्थायी ठेगाना चाहिँ स्थायी ठाउँ चाहिँ राख्ने भन्ने, स्थायी तरिकाले चाहिँ राख्ने भन्ने चाहिँ विचार छ। अहिले चाहिँ अस्थायी छ, जो मैले रेन्टमा लिएर राखेको छु। अब स्थायी रूपले चाहिँ एउटा घर बनाएर चाहिँ उनीहरूको लागि चाहिँ राख्ने मेरो सोच छ। त्यो कारणले गर्दा सबैजना एकदमै राम्रो पढेका छन्। तपाईँहरूको सहयोगले कतिजनाले यहाँ सहयोग गर्नुहुन्छ, अरू अरू कन्ट्रीमा पनि सहयोग गर्दै हुनुहुन्छ साथीहरूले, युरोपदेखि लिएर अस्ट्रेलियादेखि लिएर मलेसिया, दुबई सबैजनाले सहयोग गर्दै हुनुहुन्छ। तपाईँहरूको पनि यहाँ मलाई भेटेर प्रत्यक्ष सहयोग गर्न पनि सक्नुहुन्छ। मुभी हेरेर अझै इन्जोय लिन सक्नुहुन्छ भन्न चाहन्छु। हाम्रो सर, त्यसै गरी हाम्रो चन्द्र सर, उहाँहरूले चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ। सम्पूर्ण साथीभाइहरूले तपाईँहरूको पनि साथ र सपोर्टको लागि अपेक्षा राख्दछु। धन्यवाद।
धन्यवाद तपाईँलाई। ल साथीहरू है त, भोलि चाहिँ नि है।
भोलि सबैजना चाहिँ हाम्रो ईकु सरसँगै बसेर फिल्म हेर्नुपर्छ। इकु इकु गर्दै तारा रेस्टुरेन्टमा सबैजना भोलि शनिबार 4 बजी भेला हुनु होला।
ईकु पिताङ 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 कुचु कुचु